बोर्डर नि है साथीहरू, चाइना बोर्डर नि। अब हामी चाहिँ गाडीमा चढिसक्यो जानलाई। यस्तो चिसो छ नि यहाँ।
कसो गीत चार्जरहरू हाल्यो।
हाल्यो मामा। अनि साथीहरू हामी चाहिँ अब निस्केको है चाइना जान लाएर चाहिँ हामी चाइना निस्केको।
आनन्द आइरहेको छ। यो गीत बनाउने तँलाई झ्याल चाहिने होला।
गाडीभरि मान्छेहरू सबै प्याक भइसक्यो। अलि ढिलो आउनु प्यारो गरेर के भिडियो बनाउँ भने यहाँनिर सिट पाउँदैन भनेर मैले भित्र अगाडि आएको।
कसले हो यहाँ टिकटक बनाउने।
हेलो मामा, गुड मर्निङ।
मर्निङ हजुर, मर्निङ।
दिदी। हजुर। दिदी फेरि उता सिट चेन्ज गरे है दिदी र मेरो चाहिँ आज दुईजना झ्याल चाहिने भएर दाईहरू। हेलो दाई,
Hello, good morning.
Good morning. यता हुनुहुन्छ। हेलो मामा,
मैले 2 रुपियाँ
कताको सवारी हो मामा आज?
आज अब हामी चाइना बोर्डर 40 मिनटमा पुग्छ अरे।
चाइना बोर्डर 40 मिनट पुग्छ अरे मामा।
40 मिनट।
यहाँ भाइहरू पनि हुनुहुन्छ।
अनि एकछिन चाहिना
मान्छेहरू टन्नै है। फाइनली साथीहरू हामी चाहिँ अब चाइना भन्ने है। यस्तो छ यस्तो छ। हिमालय
हेर्न पाएन भने अघि नै यता हिँडेर अब हेर्दैछु हेर्नु।
ऊ हिमाल भित्रबाट खिच्दैछ है साथीहरू। अन्त कस्तो मरुभूमि के, आम्मामा के साह्रो पहाडै पहाड त यो। हिउँै हिउँ परेछ, गरम बोल्यो। आमामामा हिउँले टनक्कै भएर ल। बादल छेउमै आइसक्यो हामी, बादल छेउमै। अँ के त्यही भएर यहाँ त्यस्तो भयो कि। फाइनली साथीहरू यो चाहिँ चाइना बोर्डर। अब चाइना जानला हो भाइ, अब टिकट लिनुपर्ने। अब हामी चाहिँ चाइना जानको लागि टिकट लिनुपर्ने रे, टिकट लिँदै हुनुहुन्छ।
जानु अगाडि जानु है, म हामी आउँछु पछाडि।
हामी चाहिँ अब चाइना बोर्डर क्रस गर्नलाई है साथीहरू।
Welcome to Upper Mustang, China border.
यस्तो ठाउँ छ हामी चाहिँ Upper Mustang भन्ने ठाउँबाट यहाँ अब जान चाहिँ चाइना बोर्डर। हामी चाहिँ टिकट लिनलाई मान्छे कता जानुभयो त? यस्तो यस्तो ठाउँ रहेछ नि यहाँ है। कहिले नि पानी पनि पर्दैन रे होइन, तर खोला कत्रो आएर चाहिँ हिउँ पग्लेर आएको रे। गाँठे हो यो ठाउँमा बाह्रै मास पानी पर्दैन रे।
Oh no way!
दिदीहरू ओर्लेर सायद त्यो नानी र रिता दिदी चाहिँ त्यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। म्याडम चाहिँ दौडिनु भयो, 5 मिनट जानुभयो होला सायद। के भएको ल हिउँ, आम्मामा हिउँ हेर्नु यहाँ। भिडियो राम्रोसँग खिच्न पाएन।
कहाँ जानु छ हौ त्यस्तो हतार?
चाइना बोर्डर जाँदैछ हतार भएको होइन।
पूजा बसेर
हिउँ ल हेर्नु, आमामा लक्षतै भयो हिउँ त। हिउँै हिउँ यस्तो हुन्छ र अनि किन चिसो हुँदैन? चाइना
त्यहाँ देखाएको त अलि भयो क्या। यति हो हामी जाने।
यस्तो बब्बाल ठाउँमा ए भगवान्।
चाइना बजार पुगेको छैन अरे।
चाइना बजार पुग्नै बाँकी छ, हामी भर्खर सुरुवात चाइना छिर्दैछु साथीहरू। यस्तो ठाउँ छ, यस्तो ठाउँ छ हेर्नु। किन घुम्नु भयो यहाँ?
हाम्रो लागि रोकिदिनु भयो हो टोइलेटको लागि।
हामी ओर्लिने ठाउँ आइपुग्यौँ।
गुफा हो अरे।
हामी ओर्लिने ठाउँ आइपुगेर साथीहरू यस्तो ठाउँ ल्याएर ओर्ल्यौँ हामी।
छैन, आऊ छिटो, मान्छे गइसक्यो। गुफा हेर्न टिकट काटे है।
साथीहरू यस्तो ठाउँ हामी चाहिँ यसरी आएको थियो जाडो भयो भनेर। यहाँ चाहिँ घाम लागिरहेको खासै त्यति जाडो चाहिँ छैन, जब म त खोल्छु।
यहीँ बस्नु जस्तो लाग्यो घर बनाएर।
फाइनली साथीहरू हामी चाहिँ चाइना बोर्डर आइपुग्यो है। चाइना उता गुफाभित्र छिर्नुपर्छ भनेर हामीले चाहिँ टिकट लिएर आएको छैन। हामी यस्तो ठाउँमा छ साथीहरू, ल हेर्नु ठाउँ।
महेन्द्र गुफाहरू है सर हिँड न सर।
खोइ कहाँ कहाँ खै महेन्द्र गुफा?
यसो जाउँ।
खोइ त्यहाँ हो जान्ला हामी। अब यहाँ महेन्द्र गुफा भन्ने ठाउँमा छिर्न लाएर होइन साथीहरू हामी चाहिँ। हेलो दिदी, कस्तो अनुभव भइरहेछ? चाइना आइपुग्यो त नेपाल।
एकदम चाइना चाहिँ आइपुग्यो है, हिजोसम्म मोटो थियो, आज बेला चाहिँ एकदम गाह्रो भयो, चिसो पनि भयो।
ऊ अरे साथीहरू यो चाहिँ गुफाहरू
जानु जानु ल, गुफा हेरेर आउनु छिटो गर्नु।
हुन्छ। ओके, हामी चाहिँ गुफाहरू जानुपर्छ साथीहरू। यहीँ छाम थाहा पाएनौँ
पहिलाको पुर्खाहरू बसेको गुफा हो, 2000 वर्ष पुरानो गुफा हो।
जम्दै। 2000 वर्ष पुरानो गुफा
केही हुँदैन है।
त्यही हो,
यो ठाउँ। त्यो भित्र छिर्न मिल्ने कि बाहिरबाट हेर्ने?
छिर्नु मिल्ने भने 300 लाख लाग्छ रे एकजना।
तिन तला माथि हो, तिन तला माथि।
जान मिल्छ अहिले हामी?
ऊ त पाल टपको पाल छ, त्यो पाल चलाउन मिल्छ।
म टिकट काट्ने जाने र गइहाल जाने भए।
ए टिकट लिनु भयो
त्यहाँभित्र बेडरुम छ, किचन छ, टोइलेट बाथरुम सबै जानु हेर्नु। होइन होला।
हो? होइन होला है, फटा बोल्नुभयो क्या हो?
हो कि कस्तो गुफाभित्र सबै किचन सिचन बेडरुम सब छ मान्छेहरूले युज गरेको भाँडाकुँडाहरू पनि छ त्यहाँ।
ए मान्छे बस्ने त होइन नि, यत्तिकै त्यो थपना राख्यो सम्झना राख्यो भने त पहिला पहिलाको पुरानो। ए ल ल
2000 वर्ष पुरानो गुफा हो क्या।
ल हिँड्नु नि त नभए हामी। हस् त्यस्तो है।
त्यहाँ जाने भने
त्यहाँ जानुपर्ने रे मामु। हाम्रो हो मामा टिकट लिएको छ अरे हाम्रो लागि।
लिइसक्यो लिन।
त्यहाँ गयो भने
यो सर ढल्यो भने सबै बिसाल्नु।
जाने के गर्ने दिदी? दिदी के गर्ने? अरे दिदी बिचरा के गर्ने? जाने कि के गर्ने? जाने भएन आएस
म्याम पनि जानुभएको कि? अनु म्याम चढिसक्नु भयो।
गइसक्नु भयो? छिरिसक्नु भयो?
अनु म्यामले जाउँ न कि, त्यही भएर अलिक छिटो
ए ऊ फर्केर आउनुभएछ। फर्केर छैन गाह्रो भयो, सक्दैन। ए होस् है नजाम क्यारे, जाऊँ
जाउँ के सुस्मिता गएर आउने हिँड। उयो दिलाई नलाने, दिलाई गाह्रो हुन्छ, सक्दैन।
राख्छु यतिलाई निगितीलाई। हँ
म त सक्दैन होला जस्तो लाग्यो।
ल उता बस्नु नभए।
भ्लग बनाउनु मिल्छ अरे कि त्यो भित्र? जाउँ गुफा हेरेर
आम्मामा टोलीहरूसँगै फोटो खिचौँ न हाम्रो नि।
उनीहरू मात्रै बसिरहेको
अ टोलीहरू आफू आफू मात्र फोटो खिच्नु भा। हौ न टोली आउँदैछ है, टोलीहरू हामी पनि आउँदैछ। भिरकटे टोली उहाँहरूले भिरकटे टोली छिटो आउनु भनेर भन्दै हुनुहुन्छ।
महेन्द्र गुफामा
त्यहाँनिर उहाँहरू चाहिँ मेरो सल पनि झऱ्यो।
सास फेर्न चाहिँ एकदम गाह्रो हुन्छ। अनि त्यसपछि
बोकेर हिँडेको होइन, सबै भिजिसक्यो लुत्तै शीतले, के अरे हिउँले।
जाउँ न, जहाँसम्म जान सक्छ त्यहीसम्म जाने, फर्किने कि।
आउँदैछु आउँदै भिरकटे टोली चाहिएर उहाँहरूलाई चाहिँ नसक्ला जस्तो छ दिदी। लु आउँदै हुनुहुन्छ सबैजना।
खिच्या एउटा दुइटा ग्रुपमा। यो कति वर्ष अगाडिको हो यो गुफा?
2000 वर्ष अगाडि रे।
दुई
आउनु आउनु, भिरकुटै पाउँदैन, सबै आउनु, हात्ती छोडे पनि आउनु।
आयो आयो महेन्द्र गुफा विभिन्नाले त्यो।
नजाने जाउँ न आउनु।
नजाने भनेर बस्यो हो क्या?
यहाँबाट त भिडियो बनाउनु पर्छ सरला कभरले सबै सरर अहिले यहाँ आएपछि लाइनले एकजना भिडियो बनाउनुपर्छ है उहाँ त।
हेलो भाइ, कस्तो छ भाइ? जान सक्ला जस्तो छैन?
एकदम हामी अहिले यो गुफाभित्र छिर्न थालिरहेछौँ होइन।
अध्यक्षज्यू
अरू साथीहरू अब जान सक्ने कि नसक्ने भन्ने खालको भइरहेछ।
कस्तो अवस्था
अब सबैजना जाने प्रयास गरिरहेछौँ, अब सफल कति हुन्छ।
दिदी? नसक्नु भयो?
सास भए एकछिन वेट गर्ने कि यहाँ।
यहाँ चाहिँ हामीलाई सरहरूले पर्खिनु भयो। ओ सरहरू यता फर्किनु,
त्यो मान्छेले बताउँदै हिँड्दा भनेर फर्केर आएर
अलि सर यता फर्किनु,
हाम्रो त मुखै छोपेर चाहिँ के गर्नु, मुख छोपेर बसेर त अनि मुखै नभए मान्छे भन्ला नि फेरि अब।
हामीलाई पर्खिनु भयो। भिरकटे टोली भनेर कराउँदा कराउँदा मुख फाल्नु तपाईँको।
ल
ल उहाँ सर चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
ल जाउँ अब गुफाभित्र जाउँ ल।
ल हिँड्नु सर,
जाउँ। देखाएर मजाले मान्छे
त्यहाँबाट यहाँ आउँदा त यस्तो हुँदो रहेछ। आयो आयो हजुर,
फोटो अहिले फर्केर आउँदाखेरि हान्ने कि
हिँड्नु न अशोक भाइ, जाउँ हिँड्नु न भाइ।
के छ यो भित्र?
हामी चाहिँ गुफाभित्र छिर्यौँ।
के हेर्न जाने होला है, डरै लागिसक्यो।
ए
हजुर आउँदै। ए अशोक भाइ तपाईँ नजानु भयो, मेरो यो लगेर दिलाइदिनु त।
आउन
जाने डरलाई।
डर छैन भरे हो पहिलाको काठको।
फाइनली साथीहरू गुफाभित्र प्रवेश भयो। हामी चाहिँ
ए पहाड तल छ 40 पऱ्यो
कसरी स्ट्रङ भएर हिँड्नु न साथीहरू। उयो के गरेर जाने त म कसरी चढ्ने त अब?
यो गुफाको नाम के होला?
आबे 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 म कसरी चढ्ने त?
होइन
भगवान् म मरे मरे।
हजुर, हामी यो मुस्ताङको पर मुस्ताङको सिसा
ए भगवान् रक्षा गर्नु भगवान्। लाउनु त प्लिज मलाई लाउनु, मपट्टि फर्काउनु।
छोर्तेन गुफामा प्रवेश गर्दैछौँ है। हाम्रो आज जनसहकारी स्वलम्ब बचत तथा ऋण सहकारी संस्था लिमिटेड
सर तानिदिनु न मलाई प्लिज।
सहकारी भ्रमण अवलोकनको क्रममा हामी सिसा गाउँ गुफामा
तेर्सो गरेर खिच्नु कि?
तपाईँले तान्नुपर्छ ल, बिस्तारै आउनु है त।
एकछिन वेट गरौँ। यस्तो गुफाहरू रहेछ साथीहरू।
यता जाउँ, यता माथि, यता माथि
कता कता बिस्तारै आउनु है साथीहरू, बिस्तारै आउनु। यस्तो गुफा रहेछ होइन हजुर। तपाईँ अगाडि जानु, मलाई तानिदिनु न यार। सरले नि भिडियो लिइरहनु भएको छ, तपाईँ अगाडि गएर हामीलाई तानिदिनु न।
हो र। यो काठको चाहिँ यस्तो राम्रो भर्याङ रहेछ यहाँ।
ए भर्याङमा झुने बिस्तारै
काठको दिदी मलाई तानिदिनु है, म त
ल आउनुहोस् साथीहरू, ल आउनुहोस्।
दृश्य देख्ने रहेछ होइन झ्यालहरू। भिरकटे टोलीहरू क्या हो साथीहरू?
आज कुन ठाउँमा
को दिदी?
रतिको मम्मी
किन फर्किनु भयो साथी? 15 पुगिआइसक्यो।
ल हिँड्नु, छोड्नु दिदी,
म आउनु न आउनु, यता को कसले तान्नुपर्ने हो?
कता छोड्नु त, छोड्नु त सर, सर अलिकति दिदी, अलिकति छोड्नु त, म यता।
माथि जाने हो यता पनि हो, माथि जाने पाउनु पाउनु।
त्यहाँबाट यसो
हा फाइनली साथीहरू,
आइसक्यो म त।
हेलो हेलो,
हजुर आउने यो चुप लाएर
हेर्नु यस्तो गुफाभित्र बा र आमा पनि जाँदै हुनुहुन्छ। हेलो, कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई?
एकदम राम्रो।
तपाईँ त अघि फर्किनु भएको त सक्नु भएन भनेर।
म त माथि पुगेर आइसकेको छु।
फेरि फर्किँदै तपाईँ कि फेरि जाँदै?
फर्किँदै भने म सबभन्दा अगाडि गएको।
बिस्तारै हिँड्नुपर्छ अरे कि, हतार गर्नु हुँदैन यस्तो ठाउँमा जानलाई। अक्सिजन कम हुँदैन, बिस्तारै हिँड्नु न।
भर्याङमा नबनाउनु है, भिडियो सिडियो अहिले लड्छ नि फेरि, यो भर्याङ फर्किन्छ। अलिक विचार गर्ने यता।
विचार गरेर हिँड्नु है साथीहरू। हेलो बाबु, कस्तो भयो? कहाँ पुगेर फर्किनु भयो?
माथि पुगेर आएको।
फर्किसक्नु भयो तपाईँ लास्टमै?
पानतले माथि पुग्यो हामी त।
पुगिसक्नु भयो? ए राम गर्दा पनि फर्केर आइसक्नु भयो? कहाँ छिटो त यो दाइ त आएको। हिरा म्याडम कस्तो भइरहेछ हौ? स्यास्या भइरह।
कहाँबाट?
उताबाट नि हेर्नु भयो।
न त मेरो भिडियो खिचिदिनु त।
ए मान्छे
क्यामेरा ब्याक गरेर खिचिदिनु ल।
ल सुस्मिता, ल ल बिस्तारै।
आराम जुम्यो।
उसले त खुट्टा टेक्न सकेन।
मान्छे चाहिँ भिरको भएर पछि आउँदो रहेछ।
गुफा चाहिँ यति नै ठुलो हो जम्मा है।
ए गुफा चाहिँ यति नै अन्तिम हो। खोइ त हामी भाँडाकुटीहरू, किचनहरू, यो पालबाट छिर्ने छिर्ने छिर्छ, पालमा छिर्छ।
मान्छे भाग्यमानी हुन्छ।
हामीले कसैलाई पाप गरे छैन, हामी छिर्छौँ।
हो र तरिका बोलेर
तपाईँ अगाडि गएर हामीलाई तान्दिन्न।
अब यस्तो पनि यसो गर्नु पाइन्छ।
कसरी छिर्नु? ल ल ल देखाइदिनु त। वा सर छिर्नु भएन क्या? सर जय जय भद्रकाली। सर छिर्नु। ओ सर, हेलो सर,
हजुर मेरो त मिस्टेक भइदियो नि है त्यतिखेर।
हामीले मेरो भिडियो खिचिदिनु, हामीलाई नि भिडियो खिचिदिनु न। बच्चु बाबु भिडियो खिच्नु त लाउनु।
हजुर हो र।
हामी दुईजनाको वान बाई वान गरेर खिच्नु त हो है।
ल तपाईँ हर भाउजू चाहिँ अब सानो पुवालबाट निस्किन थाल्नु हुँदैछ।
खुट्टा अगाडि ल्याउनु एउटा खुट्टा चाहिँ टाउको छिराउनु हो, टाउको ल्याउनु
अब कसरी निस्किन्छ भन्ने कुरा चाहिँ म हेर्दैछु।
हो, टाउको ल्याउनु हो।
हो। अलि अब भित्र आउनु।
ज्यान ठुलो भयो नि, यत्रो पुवालबाट नि छिर्नुभयो, मलाई धेरै खुसी लाग्यो।
ज्यान ठुलो भयो, भयो। लिएर आऊ, लिएर आऊ गर्नु है।
धन्यवाद भाउजू।
तपाईँले यो अगाडि देखाइदिनु
ओहो ल अब अर्को भाउजू पनि छिर्ने कोसिसमा हुनुहुन्छ, उहाँ पनि सजिलै छिर्नु भइसकेको छ।
पढ्नु है, मेरो आएन ल त ल हेरिदिन्छु मेरो
फेरि फेरि सर फर्किन्छ, फेरि फर्किनु
मेरो ऊ भइसक्यो।
हो त्यही पोजिसन पनि सर।
सर, फेरि फर्किनु। ल सर आउनु आउनु, फेरि कसरी छिर्नुहुन्छ? ल भन्नु तपाईँ सर।
ल
1 2 3 गो।
टु
ए
सजिलै छिर्नुभयो सर।
तान्नु नपर्ने।
तपाईँ फर्किनु भइसक्यो?
म अब फर्किने यतैबाट।
ए खोइ त किचनहरू बाथरुमहरू
यो भित्र के छ र?
ए कति छ कति यता।
हेरिसक्नुभयो? तपाईँले हेरेर फर्किसक्नुभयो बाबु? ल हिँड्नु हिँड्नु। हेलो हेलो, यता छ है हामी। हेलो साइल दिदी, हेलो। हामी गुफाभित्र माथि आइसक्यो, एकदम सहजले आइपुग्यो हामी त, के पनि भएको छैन हामीलाई।
अलिक यो
आमा कस्तो छ मान्छे हुँदैन अब क्या तपाईँ घुमेर
खोइ यति जा अब कति वर्ष, 2000 वर्ष पुरानो रे भत्काइ। लु लु बच्चु भाइ, ल लु कछुवा कछुवा।
हिउँले ढाकिएको छ।
ल हिँड्नु न सर, उतापट्टि कता हो?
ए बाबु सँगै जाने क्या है?
अब जाउँ न।
त्यो भर्याङ एउटा भर्याङ चाहिँ गाह्रो है, बिना टावरको मोबाइल।
दिदी, ओ दिदी यताबाट जाउँ न।
अरू ठाउँ हुँदै बाबु नानी हो।
ओर्लिने ठाउँ हो है सर, यो
भर्याङ त छ।
मैले नै हो नि, मैले ओर्लिने ठाउँ जस्तो लागेको थियो।
ओर्लिने ठाउँ हो है।
अनि फेरि सोधे मार्ने हो त, जाउँ त नभए।
आजी ऊ अघि हिरा म्याडम यहाँबाट निस्किनु भएको भने सरलाई थाहा रहन्छ। अब तपाईँ जानु त पहिला, तपाईँ ठुलो मान्छे जानु पर्यो नि सेना मेनालाई बोकेर।
फेरि आएर होइन छ नि त्यहाँ।
हो भने हो छ्या, फर्केर आउला।
यहाँबाट आएको हो कि तलबाट गएर
तलबाट यताबाट निस्क्यो है, उहाँबाट ऊ उहाँलाई पनि थाहा। हिँड्न सर त छेराउटी रहेछ अब।
के अचम्म त यो?
इज्जतले फाल्ने काम गर्ने यहाँ। अघि चाहिँ म गइरहेको छु छेरो म नगर्नु पऱ्यो, कोही जानु जानु भएको छ?
तपाईँ त अनि तपाईँ ठुलो मान्छे अनि जानु पऱ्यो नि त अगाडि।
यो भिडियो बन्द गरौँ।
तपाईँ अनि यत्रो मान्छेको 42 जना मान्छेको गुरुबा तपाईँ हिँड्नु न सर।
लिडर, ग्रुपको लिडर होइन,
अनि यत्रो मान्छेलाई ह्यान्डल गरेर आउनुभयो
पख्नु हो पख्नु।
तपाईँले डराउनु भयो भने त हामी फेरि
तपाईँ।
ल मेरो पनि अब भर्याङ ओर्लेको त्यो गर्नु भने।
हिँड्नु। भर्याङ चाहिँ कतिको छ है? भर्याङ हल्लिन्छ कि छेको पनि रे है।
भर्याङ छ्या, हामी समाइदिन्छु भर्याङ, तपाईँ निस्किँदै गर्नु।
ए
तल पुगेर फेरि तपाईँले समाउनु नि हामीलाई भर्याङलाई।
हस् हजुर, भर्याङलाई कि
भर्याङलाई के भर्याङलाई हामी ओर्लिने बेलामा भर्याङ।
छैन, हाटो मास्तिर जाने हो। हो
छैन रे सुस्मिता, नर्लिनु। ए होइन, यतापट्टि रहेछ, यतापट्टि जाने, यतापट्टि जाने।
आची हिरा दिदी अघि यहीँबाट जानु भएको है, यताबाट भनेको सर पनि पर्दैन, भुल्दैन, उही कहाँ भुल्छ हामी।
ल अँ
ल आउनुहोस् है, आउनुहोस्
ल यस्तो गुफाबाट छिरेर जानुपर्ने छ है।
ल ल ल ल दिदी
आउनुहोस् है, आउनुहोस्। यहाँ त केही पनि दिएन यत्रोभित्र।
अब भयो भने यो गुफा हो नि त।
दिदी उहाँ गएर मलाई खिच्नु त।
ल म पछाडि बिहा गर्छु ल।
ए मान्छेले सास फेर्न गाह्रो भएर अक्सिजन कम भएर खोइ हामीलाई के भयो?
ल नआएन सुइसुइ किन पछाडि
दिदी ओ पछाडि हेर्नु है।
साँच्ची नै हो, मैले त यादै गरेको थिएन। ल
यता साइड बस्नु, अर्को पनि ल्याइदिनु सबैको उरु कति मान्छे आएछ भनेर।
ल ल ल
उहाँ बाको नि
ल हामी त मायातिर भन्नु सब
सासो भयो।
यता सर खिच्नु।
उल्टो भनेर
आयो आयो।
कति हराउन लाग्यो, हामी बिचमै छौँ र।
ल म हामी बिचमै छौँ।
आमै यो त फुत्की लगाइरहेको छु न।
कस्तो तल हेर्दा त
सरी है सर,
हामी बिचमै छौँ यहाँ।
रिङ्गटा तल हेर्दा आमा मान्छे त देख्दैन रहेछ, यत्रो यत्रो देख्ने है।
ए अँ भने
अनि कस्तो डर लाग्ने रहेछ सुस्मिता बाहिर हेर्दा।
कुन एउटा भर्याङ हल्लिने है, सबैजना ओर्लिसकेर जाउँ।
चुङ्गो है, चुङ्गो है जे हो।
यो जोजोले चुङ्गो होइन, बिजोग भइसक्यो यहाँ मान्छे।
आउनु आउनु।
सुस्मिता चाहिँ होइन भर्याङबाट ओर्लिन पनि नसर यस्तो बिजोग तालले ओर्ली लगाएर कि
यति मोटो यति आउनु साथीहरू आउनु भएपछि यस्तो हुन्छ कि।
अनि कता छ्याक्कै भयो होला है, लुगा पनि कतापट्टि हाम्रो बाटो
यता हो बाटो, आउनु जान त्यतै हो
पुरै छारो धुलो भयो। सुस्मिता मोबाइल समाउने हो कि मोबाइल
यता यता होइन।
भन्दा।
समाउनु
अब मोबाइल बन्द गरेर
ओइ ओइ दिदी बिस्तारी
ए दिदी
ल ओर्ले, उता उतापट्टि हो हिँड्नु।
ल आउनु है, आउनु ल आउनु आउनु। हामी अब यस्तरी ओर्लिनुपर्छ कि ल जाने हामीलाई
बिचरा सरलाई
के हो?
ओर्लिन्छ
ल आउनुहोस् है, समाउनु पर्छ पर्दैन?
दिदी म
पर्दैन होला यो त, पर्दैन होला यो त।
नखोज्ने रहेछन् अम्बिका।
निस्क्यो है ल,
सावित्री दिदी त आउनै नसक्ने, त्यो हुनै परेन।
निस्क्यो है ल।
फाइनल साथीहरू यो गुफाभित्र नि पसेर हामी निस्किसक्यो। हामी एकदम सक्सेस भयो, हामीलाई के पनि भएन। के त भएन दिदी?
ए भएन, गाह्रो भएको छ दौडेर।
केही भएन है, सबैलाई सास फेर्न गाह्रो भएर अनेक रङ भएर हामीलाई के पनि भएन।
ल आउनु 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 आउनु।
पान तल माथि पुगेर आयो हामी, हामीलाई के पनि भएन। डराएरै मामा पनि डराएर जानु भएन।
नसक्यो भन, डराएको नभन।
यहाँबाट चाहिँ चाइनाबाट जाँदो रहेछ त्यो नदी। ल
यो चाइनाको नदी हो यो, यो खोला चाहिँ चाइनाको है साथीहरू।
त्यो उतै जान्छ, चाइनामा पुग्छ यता ढल्क्यो भने नेपाल, उता ढल्क्यो यो नदी चाइनामा जाँदैछ।
चाइनामा जाने चाहिँ चाइना जाने खोला रे है साथीहरू। चाइना हामी जाँदैछौँ चाइना,
यहाँ एउटा के त्यो बुद्ध पनि थियो नि,
चाइना हिँड्दै हामी चाहिँ चाइना बजार, चाइना बजार चाहिँ हेर्नलाई नेपाल र चाइनाको सिमाना हेर्न जान लाग्छौँ हामी चाहिँ।
कोरला
बजार कुन चाहिँ चाइना
कोरला
बजार चाहिँ चाइना बजार
यो कोरला नाका।
कोराला नाका चाहिँ यो। हामी चाहिँ खासमा बजार चाहिँ नपुग्ने हो क्या अरे। यस्तो छ है साथीहरू ठाउँ, हामी घुम्ने ठाउँ चाहिँ योहरू है। आएको ठाउँ चाहिँ हामी अघिकै ठाउँमा फर्किरहेको क्या हो। चाहिँ मुस्ताङ भन्सार कार्यालय रहेछ है हेर्नु साथीहरू।
ए हाम्रो तिम्रो भन्छ
सबै पुलिसहरूले सबैले चेक गरिसक्यो हामीलाई, कति ठाउँ चेक भइसक्यो हामी। यस्तो छ। यो चाहिँ चेकिङ हुँदो रहेछ है, भन्सार चेकिङ गर्ने ठाउँ रहेछ यो चाहिँ। हामीलाई चाहिँ भइरहेछ।
हामीलाई चाहिँ छोडिसक्यो है साथीहरू, हामीलाई चाहिँ छोड्नु भइसक्यो चेकिङ गरेर। हामी फेरि जाँदैछौँ। फाइनली साथीहरू हामी चाहिँ माथि माथि पहाड पहाडमा आइसक्यो। यस्तो छ ठाउँ चाहिँ यस्तो छ, केही छैन है, बोट बिरुवा भनेर केही छैन। यस्तो छ यस्तो विकट ठाउँ पनि हुँदो रहेछ। यो चाहिँ नेपालको सबैभन्दा एकदम विकट ठाउँ, दुर्गम ठाउँ चाहिँ यो होला सायद। यसमा बाह्रै मास केही पानी पनि पर्दैन रे, केही पनि हुँदैन यहाँ। पानी नानी केही हुँदैन यो ठाउँमा चाहिँ, त्यत्तिकै हो। खोला नाला पनि आउने यो हिउँको हिउँ पग्लेर आउने मात्रै हो साथीहरू। यस्तो छ, यस्तो यस्तो ठाउँमा पनि आइगयो। यस्तो यस्तो ठाउँमा नि एकदम सहजले एकदम राम्रोसँग आइगयो। हामी चाहिँ अब यस्तो ठाउँमा पानीको लागि कुरिरहेको होइन। मेरो बुढोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले यस्तो ठाउँमा ल जाउँ न त भनेर सहजै पठाउनु भयो। यस्तो छ। फाइनली साथीहरू हामी चाहिँ अब आइपुग्यो है। अब यता यहाँसम्मको चाहिँ गन्तव्य हाम्रो यहीँसम्म जस्तो छ हामी होइन। यो चाहिँ नेपाल र चाइनाको सिमाना रे है।
तपाईँहरू घट्नु जाने
हामी चाहिँ कति रे घोडा चढ्नुलाई सोध्नुपर्छ, सोध्नु।
सोध्नु।
अनि हामी चाहिँ आइसक्यो है। हामी चाहिँ यहाँ अब कस्तो चिसो, टाउको दुखेर मर्न लागिसक्यो, यस्तो रहेछ ठाउँ चाहिँ। अब हामी चाहिँ अब आइसक्यो। यहाँ बिहान 7 बजी हिँडेको 8 बज्न लागेछ होइन। हामी चाहिँ आइसक्यो। यस्तो ठाउँ पनि रहेछ यहाँनिर, हेर्नु साथीहरू। यो चाहिँ चाइना र नेपालको सिमाना रे, उतापट्टि चाहिँ चाइना रे, यता चाहिँ नेपाल रे होइन। यस्तो छ ठाउँ, एकदम मरुभूमिको एकदम विकट ठाउँ रहेछ यो चाहिँ। यहाँनिर चाहिँ अलिकति रमाइलो रहेछ। यहाँ नेपाली दिदीबहिनीहरू झन्डा फरफराउँदै बस्नु हुँदो रहेछ। यहाँ चाहिँ यसो घुम्ने ठाउँ रहेछ खासमा चाहिँ। यहाँ चाहिँ हिउँै हिउँ है, यो चाहिँ सबै हिउँ है, यो देखेको चाहिँ सब हिउँ हो साथीहरू। यस्तो छ। हामी यहाँको गाडी चाहिँ उहाँ उति हो, उयो यात्रा मुस्ताङको। यस्तो ठाउँ पनि हुँदो रहेछ नेपालमा। एकदम एकदम विकट ठाउँ है, पहाड भनेको साह्रैको पहाड। यो चाहिँ अप्पर मुस्ताङ रे है साथीहरू, यसको नाम चाहिँ अप्पर मुस्ताङ। ए यस्तो छ यहाँ सबै टुरिस्टहरू, यो घुम्न आएको मान्छेहरू, यो सबै घोडा चढ्ने मान्छेहरू पनि छ। घोडा चढिरहनु भएको छ यहाँ, घोडा चढिरहनु भएको छ। यस्तो छ है झन्डा, नेपालको झन्डा। घोडा
एउटै घोडाको भिजी।
यस्तो छ है साथीहरू। यहाँ चाहिँ बजार लाग्ने ठाउँ रहेछ। चिया खानु पऱ्यो, चिया पाइन्छ पाइँदैन सोध्नु पऱ्यो। म चाहिँ आउन दिदी छिटो
ल बहिनीहरू ल मिठाईहरू चाहियो भने उता जानु है, हाम्रोमा सोध्नु पाउँछ है।
आउनु। हजुर ल आउनु। मेरो पनि टाउको दुखिरहेको छ चिसोले क्या। यहाँ मेरो त हात झर्न लागिसक्यो एकदम चिसो भएर। म त सबैजना हिउँ खेल्दो रहेछ है, म त हिउँ खेलेन पनि, हिउँमा फोटो पनि खिचेन, एकदम जाडो रहेछ है साथीहरू। त्यही भएर हामी चाहिँ यहाँ बजार रहेछ, यस्तो बजार पनि हुँदो रहेछ यहाँ।
आउनुहोस् मिठाई लान, आउनुहोस् मिठाई लानुहोस्, बिस्किट लानुहोस् साथी,
हुन्छ लाने हो, बिस्कुट लानु भन्दै हुनुहुन्छ हामीलाई यहाँनिर।
मिलाएर दिउँला ल। ओके, धेरै बेर बस्नुहुन्न, आइलाग्छ नि फेरि यहाँ।
ओके हो रहेछ, हामीलाई त्यस्तै भइसक्यो। अब हामी फर्किने, स्या स्या हुने, टाउको दुख्ने, एकदम जिउहरू कटकर खाँदो रहेछ। ए हस्, उहाँ बिचरा उहाँ दिदीले चाहिँ धेरै बेर बस्नुहुन्न यहाँनिर, तपाईँहरूलाई स्या स्या लाग्छ, हिउँ लाग्छ भन्नु भइरहनु भएको छ। कसरी हो, कसरी हो?
250 मात्रै हो,
250। अरू चक्लेटहरू छैन? खै कस्तो खालको चक्लेट?
च्याङमा थालीमा यो छ,
चाहिँ हामी चाहिँ चाइनाको चक्लेट लानु पर्यो। यो होइन अर्को
कफीवाला छ,
कफीवाला पनि धेरै मिठो नहुने रहेछ।
धेरै मिठो नहुँदो रहेछ दिदी। हामी चाहिँ यहाँ कफी खानु लाग्यो। 150 र यो कफी एउटाको चेक गर्नु पऱ्यो, दिदीलाई लगिदिनु पऱ्यो। दिदीलाई चाहिँ एकदम गाह्रो भइसक्यो, दिदीलाई चाहिँ अलिकति गाह्रो भएको अवस्था छ, त्यही भएर हामी चाहिँ यहाँ कफी लानु पऱ्यो। मैले चाहिँ
हामी के यहाँबाट फर्किने हो र?
यहाँ यहीँबाट फर्किने हो।
त्यसो भए त खानेकुराहरू बच्चालाई हेरौँ न, तयारी गर्दै गरौँ ल, टाइम लाग्छ।
के किन्नला तयारी गर्दै गर्नु, म आउँछु ल।
सब एउटै हुन्छ।
त
यहीँबाट मिठाई लिनु न।
आउँछु, एकचोटि बजार हेरौँ। ए तपाईँ त्यहाँको पनि लानु, त्यहाँको पनि लानु भन्नुहुन्छ यहाँको शेर्पा दाईहरूले, भोटे दाईहरूले, शेर्पाहरूले। हजुर
यो भएको सामान यहाँ
कुन
चाइनाले पनि यता आउन छैन, यहाँमा पनि हुन्छ
चाइना? हेलो
हेलो, मिठाई लानु न दिदी,
लाने
200मा लानु न।
कुन मिठाई 200को हो?
त्यो यिनीहरू 250 राम्रो खालको हो,
200मा आउँदैन?
200मा आउनु। ए भएको एउटा भेटभेट गरिदिनु न।
आउँदैन? गर्ने भाइको पनि व्यापार गर्ने। ओ भाइ के छ हालखबर, के छ हौ यतातिरको?
मिठाई त किन्नुहुन्न।
किन्छु, किन्ने भनेर आएको हो। Bye bye. शेर्पा भाइले 250मा किन्ने भन्दै हुनुहुन्छ हामीलाई। यतातिर सब छ। किन्यो कहाँ किन्नु भए? कुन हो? सबले किनिसक्नु भयो? दा हेलो दाइ, के भइरहेछ तपाईँलाई चाहिँ? यहाँको कस्तो रमाइलो लागिरह? रमाइलो लाग्छ है। हामी गुफामा नै छिर्यो है दाइ।
दुःखै दुःख।
त्यही त है, आमा चान्स भाग्यमानी मात्रै आइपुग्छ जस्तो लाग्छ मलाई चाहिँ दाइ। यस्तो छ, त्यही त एकदम रमाइलो छ है दाइ।
आउनु पाएको है।
रामकुमार दाइलाई नि एकदम रमाइलो भएर हामीलाई पनि रमाइलो भइरहेछ यस्तो। धन्यवाद। फाइनली साथीहरू अब हामी चाहिँ घर फर्किन, घर होइन अब हामी उता चाइनाबाट चाहिँ हामी फर्क्यो है।
चाइनाबाट चाहिँ अब घर फर्किँदैछ।
चाइना बोर्डर चाइना र यो सीमा, यो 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 उयो पिलर चाहिँ चाइना र नेपालको सिमाना अरे होइन। यहाँ कटेर उता जान मिल्दैन रे, यस्तो छ सरहरूले भन्नुभएको हामीलाई चाहिँ। हामी चाहिँ अब घर होइन, हामी चाहिँ अब मुक्तिनाथ मन्दिरको दर्शन यस्तो छ है साथीहरू। अब हामी एकैचोटि उहाँ मुक्तिनाथ पुगेर भेट्छु अर्को भिडियोमा।
चक्लेट चाहिँ किन्न पुगेको थिएन, अहिले चक्लेट किन्न पायो भने अहिले चक्लेट किन न, जाउँ त्यो चक्लेट उता मगाउनु पर्छ कि
चक्लेट सक्लेट सबै किनिसक्यो हामीले पनि, अब चाइनाको चक्लेट लाने बच्चाहरूलाई भनेर। पर्दैन, किन्नु पर्दैन।
चक्लेट पुगेको थिएन कि जाउँ अरे।
उहाँ दिदीलाई चाहिँ चक्लेट चक्लेट किचकिच गरिरहनु भएको छ।
जान्छु र
हामी चाहिँ नकिन्ने होइन, यस्तो चिसो छ।
हाम्रो साथीहरू गाडीमा चढ्दैन, उहाँतिर छ उनीहरू।
दिदीलाई फेरि चक्लेट किन्नु पऱ्यो, फेरि चक्लेट किन्न गयो है साथीहरू हामी चाहिँ। ल यस्तो छ। अब चाहिँ हामी यहाँबाट निस्क्यो होइन। फोटोसोटो पनि त्यस्तो राम्रो खिच्न पाएन, ग्रुपहरू पनि कता कता छरपट्टै भयो, ग्रुपको फोटो पनि खिच्न पाएन। यहाँनिर नेपालीहरूले यता उता यता उता लानु चक्लेट लानलाई सोधिरहनु भएको थियो। दिदीलाई फेरि यस्तो छ है, बजार लाग्दो रहेछ यहाँ चाहिँ। दिदीलाई तानेर लग्यो, तानेर लानुभयो चक्लेट किन्नलाई। फाइनली साथीहरू अर्को है, अब एकैचोटि मुक्तिनाथ पुगेर मन्दिरमा पुगेर हामी मुक्तिनाथको दर्शन गर्छौँ। अनि हामी चाहिँ त्यहाँबाट फर्किन्छौँ घर, अब राति हुन्छ होला। त्यहाँबाट हामी चाहिँ अर्को भिडियोमा भेट्छौँ है साथीहरू। Bye bye China.